अँध्यारो रात, चकमन्न शून्यता, लाटोको सिरोको एकोहोरो हुक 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 आवाज, कतै टाढा स्याल कराउन थाल्छ, पर फेरि कुकुर रुन थाल्छ। यत्तिकैमा एउटा सेतो आकृति नजिकै आएर सोध्छ, भूत कथा, कथा सुन्ने हो, सुन्ने हो, सुन्ने हो। नमस्ते श्रोताहरू, आज हामी भूत कथाको नवौं श्रृङ्खला लिएर आएका छौँ। यहाँहरूले दिन प्रतिदिन हाम्रो कार्यक्रमलाई निकै मन पराउन थाल्नुभएको छ। डराउँदै डराउँदै पनि हाम्रो कार्यक्रमलाई सुन्न थाल्नुभएको छ। हामी पनि चाहन्छौँ श्रोताहरूले हामीलाई सधैँ मन पराइदिनुहोस् र हामी यो पनि चाहन्छौँ कि तपाईँहरूले पनि आफ्ना भूत सम्बन्धी कथा, प्रसङ्ग र अनुभवहरू हामीलाई सेयर गर्नुहोस् र हामीले एक आपसमा ती कथाहरू बाँडेर सबै श्रोताहरूलाई सुनाउन सकौँ र एक प्रकारको रोमाञ्चकता पैदा गर्न सकौँ भन्ने हामीले पनि आशा गरेका छौँ। र यसै क्रममा हामीले आफ्ना कथाहरू पठाउनको लागि, आफ्ना अनुभवहरू, प्रसङ्गहरू सेयर गर्नको लागि हामीले अनुरोध गरिरहेका छौँ। र यदि तपाईँहरूले आफ्नो कथाहरूमा आफ्नो नाम, आफ्नो परिचय खुलाउन चाहनुहुन्न भने पनि हामीले त्यसलाई गोप्य राख्नेछौँ भनेर पनि पटक पटक भनिरहेका छौँ। र कतिपय श्रोताहरूले हामीलाई कथाहरू पठाइराख्नु भएको पनि छ। र आज यस्तै एकजना श्रोता हुनुहुन्छ जसले आफ्नो नाम यहाँ उल्लेख गर्नुभएको छैन र नाम उल्लेख नगरे तापनि उहाँको कथा निकै रोमाञ्चक लाग्यो मलाई। मैले एकपटक सर र पढी पनि सकेँ र तपाईँहरूलाई अब सुनाउन जाँदैछु। र यो पढ्दै जाँदा म आफैलाई पनि एक प्रकारको मुटु नै ढुकढुक हुने स्थिति सिर्जना भयो यहाँ, किनकि उहाँले जसरी वर्णन गर्नुभएको छ यो कथालाई र त्यो ठाउँमा आफूलाई उभ्याउनु भएको छ, त्यो ठाउँमा यदि म हुन्थेँ भने मैले कस्तो महसुस गर्थेँ त भनेर म आफै पनि मेरो मुटु अझै पनि ढकढक गरिरहेको छ। आउनु श्रोताहरू, यही कुराकानीसँगै अब हामी यो रातलाई, यो चकमन्न शून्यतालाई रोमाञ्चक बनाउन लागौँ। यो कथा प्रस्तुत गर्दै सुरु गरौँ आजको यो कथा। कथाको शीर्षक छ पुरानो घर। हामी त्यो बेला काठमाडौँको रिङ रोडदेखि थोरै बाहिर पर्ने एउटा पुरानो घरमा बस्थ्यौँ। मैले त्यो ठाउँको नाम यहाँ उल्लेख गर्न चाहन्न। बुवाले 15 वर्ष अघि किन्नुभएको त्यो घर। हुन त त्यो बेला पनि बाबासँग खासै पैसा त थिएन, तर एकजना साथीले निकै सस्तोमा मिलाइदिएपछि तराईतिरको केही जग्गा बेचेरै पनि किन्नुभएको रहेछ बुवाले त्यो घर। बुवाले कलेजमा पढाउनुहुन्थ्यो अनि आमाले एउटा हस्पिटलमा काम गर्नुहुन्थ्यो। हाम्रो पुर्ख्यौली घर तराईतिर थियो। बुवाले पढाउन बाहेक साथीहरूसँग मिलेर केही व्यवसायहरू पनि गर्नुहुन्थ्यो। त्यसैले त्यही सिलसिलामा तराईतिर पनि गइरहनुहुन्थ्यो बुवा। हाम्रो घर नजिकै एकजना छिमेकी थिए। त्यहाँका बुढाबासँग हाम्रो कुरै मिल्दैन थियो। साह्रै झगडालु स्वभावका थिए उनी। हाम्रो घरमा म्युजिक बजाउने, ठुलो स्वरमा आवाज गराएर टिभी हेर्ने समेत वर्जित थियो, त्यही छिमेकीको कारणले गर्दा। अलिकति ठुलो आवाज आयो कि भोलिपल्ट कम्प्लेन पक्का हुन्थ्यो। हुन त उनको मृत्यु भइसकेको थुप्रै भइसक्यो, त्यसैले उनलाई बिचमा किन ल्याउनु, बरु कथातिरै लागौँ। त्यो बेला मैले भर्खर भर्खर कलेजको पढाइ सुरु गरेको थिएँ। नयाँ नयाँ जोस थियो, नयाँ नयाँ कुरा ट्राई गर्ने हुटहुटी जाग्थ्यो कहिलेकाहीँ। एक दिन बुधबारको रात थियो र आमा त्यो दिन हस्पिटलमा नाइट ड्युटीमा हुनुहुन्थ्यो। बुवा पनि तराईतिर जानुभएको थियो। म घरमा एक्लै थिएँ। त्यसैले साथीहरूसँग मिलेर बियर पार्टीको प्लान गरेँ। केही मिल्ने साथीहरूलाई बोलाएर हामीहरू टिभीमा अङ्ग्रेजी मुभी हेर्दै निकै बेरसम्म बियर पियौँ। राति 12 बजेतिर केटाहरू आफ्नै घरमा जान्छु भनेर गए। मैले गेट लगाएर भित्र आएर पल्टिएँ। अरू बेला पनि घरमा एक्लै बसिराख्ने भएकोले त्यति डर लागेको थिएन। मैले आमाको डरले बियरका बोतलहरू त्यहाँ एउटा पुरानो झोलामा पोको पारेर आफ्नै बेडरुममा ल्याएर लुकाएँ। गन्दा होला भनेर पत्रिकामा पोको पारेर लुकाएको थिएँ। भोलि आमा दिउँसो सुतेको बेलामा बाहिर लगेर फ्याँक्ने योजना थियो मेरो। सुत्नको लागि तयारी गरेँ। खाटमा पल्टिएर निदाउन खोजेँ, तर निद्रा लागेन। त्यसरी नै पल्टिरहेको बेलामा मेरो कोठा बाहिरबाट कोही भर्याङमा हिँडिरहेको आवाज आयो। आमा आउनुभएछ। उहाँले खोकेको आवाज सुने। किन आउनुभएछ आज यति छिटै? किनकि उहाँको नाइट ड्युटी थियो। एक मनले सोचेँ, सायद सन्चो भएन कि। उहाँले खोकेको आवाज ठ्याक्कै चिनिन्थ्यो। केही समयपछि आमा मेरो कोठाको बाहिरतिर हिँडेर बाथरुममा जानुभएको आवाज पनि सुने। त्यसपछि आमा फेरि तल भान्सामा जानुभयो। हाम्रो भान्सा तल थियो। उहाँले त्यहाँ भाँडाकुँडा र दराजहरू ड्याङडुङ गर्न थाल्नुभयो। छिमेकीहरूलाई डिस्टर्ब होला भन्ने ठानेर आमालाई धेरै आवाज ननिकालौँ भनेर भन्छु जस्तो लागेको थियो। तर निकै थाकेकोले त्यहाँसम्म जान पनि मन लागेको थिएन। अनि चिच्याएर भनौँ भने पनि छिमेकीलाई डिस्टर्ब हुन सक्थ्यो। त्यसैले मैले आवाज कम गर्नु भनेर आमालाई फोनबाटै म्यासेज गरेँ। त्यसपछि खाट साइडको टेबलमा फोन राखेर अर्कोतिर पल्टिएँ। मैले झल्यास सम्झेँ, मैले त गेटमा चुक्क लगाएर आएको थिएँ, आमा कसरी आउनुभयो? मेरो मनमा चिसो पस्यो। त्यसपछि मैले फेरि आमा भर्याङबाट छिटो छिटो माथि आउनुभएको जस्तो आवाज सुने। आमाले मेरो कोठाको ढोका खोलेर भित्र आउनुभयो। कोठा बाहिरको बत्ती बलेको थिएन, त्यसैले आमाको अनुहार राम्ररी देखिएको थिएन। तर अलि राम्ररी हेर्दा मैले आमाको आकृति देखेँ। आमा ढोकानिर कुप्रो परेर उभिरहनु भएको थियो। मैले किन त्यस्तो आवाज निकालेर चलिरहनु भएको भनेर सोधेँ। आमाले केही पनि जवाफ दिनु भएन। मलाई रिस पनि उठिरहेको थियो। त्यसैले किन बोल्नुहुन्न भनेर झर्किएँ। तर यतिकैमा मेरो फोनमा म्यासेज आयो। यति राति कसले म्यासेज गरेछ भनेर हेर्दा त आमाले नै म्यासेज गर्नुभएको रहेछ। म्यासेजमा आमाले अझै काममा छु भनेर लेख्नुभएको थियो। मेरो हातबाट फोन खसेर बेडमा झऱ्यो। मैले ढोकानिर हेरेँ। मैले बुझेँ कि ढोकानिर उभिरहेकी ती महिला मेरी आमा रहेनछिन्। मेरो सातो गयो। तर पनि शान्त दिमागले सोच्नुपर्छ भनेर महसुस गरेँ। अब म ती महिलालाई कसरी त्यहाँबाट फर्काउँ भन्नेतर्फ लागेँ। मैले भने, आमा म सुत्नुपर्छ, बाहिर जानुहोस्। यसरी सम्हालिँदै आग्रह गर्न मैले कसरी सकेँ म आफैलाई थाहा छैन। मेरो ढोकानिरकी ती महिला अझै त्यहीँ थिइन्। म डराउँदै आमालाई म्यासेज गर्न थालेँ। मैले कोही अन्जान महिला आएकोले पुलिसलाई खबर गर्नु भनेर म्यासेज पठाएँ। आमाले एकैछिनमा हुन्छ भनेर रिप्लाई गर्नुभयो। त्यसपछि त्यो ढोकानिरकी ती महिला बल्ल बोलिन्। तर बोलिन् भन्नु कि बोले भन्नु, निकै धोद्रो आवाज थियो, लोग्ने मान्छेको जस्तो। उनको आवाज सफा थिएन। उनले बारम्बार मेरो कहीँ पनि जाने ठाउँ छैन, मेरो घर नै यही हो, त म कहाँ जाउँ भन्दै थिइन्। उनको आवाज बिस्तारै ठुलो हुँदै गयो। म कोठाभित्र छिरेँ। अब मैले उनलाई भगाउनुभन्दा पनि भित्रै कोठामा थुनेर आफू बाहिर निस्कन्छु भन्ने सोचेँ। त्यो आपतमा पनि मलाई यति आइडिया भने आयो। म कोठाभित्र छिरेँ। मैले देखेँ कि उनी मेरो खाटतिर पाइला सार्दै थिइन्। म पछि हट्न भन्दै चिच्याउन थालेँ र हातले खाटनिरको बत्तीको स्विच छाम्न थालेँ। जब मैले बत्ती बालेँ तब मैले उनलाई राम्ररी देखेँ। मेरो अगाडि एउटा सेतो तार जस्तो कपाल भएकी बुढी आमा उभिरहेकी थिइन्। बारम्बार मेरो कहीँ पनि जाने ठाउँ छैन, मेरो घर यही हो भन्दै उनी भनिरहन्थिन्। र त्यो चाउरी परेको उनको हात अब मतर्फ बढ्न थाल्यो। म पछि हट भन्दै कराइरहेँ। अब म हमलामा समेत पर्न लागेको थिएँ। उनले मेरो घाँटी च्याप्न खोज्दै थिइन्। म खाटबाट उफ्रिएर भाग्न थालेँ। म कोठा बाहिर पुगेर कसिएर ढोका ताने अनि बाहिरबाट चुक्क लगाइदिएँ। म त्यहाँबाट भाग्नभन्दा पनि अझै पनि ढोकालाई घचेटिरहेको थिएँ। भित्रबाट ढोका ठोकिरहेकी थिइन् उनले। उनले ढोका ढ्याङ ढ्याङ गर्दै मलाई बाहिर निस्कन देऊ भन्दै कराउन थालिन्। म त्यसरी नै ढोका समाई बसिरहेँ। उनी पनि कराउँदै ढोकामा हानिराखिन्। यत्तिकैमा तल पुलिस र आमासँगै त्यहाँ आइपुगेर गेटको बेल बजाए। चुक्कुल लागिरहेकै थियो। म हतार हतार तलतिर दौडेँ। गेट खोलेपछि सबैजना हतार हतार माथि आए। चुक्कुल लगाइएकै थियो। पुलिसहरूले सावधानीका साथ चुकुल खोले, तर त्यहाँभित्र कोही थिएन। वरिपरि बियरका बोतलहरू लडेका थिए। पुलिसहरूले एकछिन मलाई हप्काउँदै खै को छ यहाँ भन्दै सबै कुना काप्चामा पनि हेरे। बाहिर गल्ली अनि यताउता सबैतिर खोजे। मेरो मुखबाट आएको बियरको ठ्वास्स गन्ध पनि पुगेछ क्यारे उनको मुखमा। एकपटक रिसाउँदै मलाई हेरे अनि जड्याहरूले बेकारमा दुःख दिए भन्दै आफ्ना सहकर्मीलाई जाउँ भन्दै इसारा गरे। आमाले मलाई शङ्कास्पद नजरले हेरिरहनु भएको थियो। मलाई भने एकातिर आफूले भोगेको त्यो भयानक घटनाको त्रासले मुटु काँपिरहेको थियो भने अर्कोतिर सबै गएपछि आमाको सामना कसरी गर्ने हो भन्ने चिन्ताले सताइरहेको थियो। भोलिपल्ट मैले आमालाई सबै कुराहरू बताएँ अनि तराईबाट बुवा फर्कने बित्तिकै हामीले त्यो घर छाडेर बाहिर भाडामा बस्न थाल्यौँ। पछि त्यो घर बुवाले बेच्नुभयो अनि आजकल अर्कै घर किनेर बसेका छौँ। आजकल पनि कहिलेकाहीँ त्यो बाटो हिँड्यो भने त्यो घरलाई देख्छु मैले। निकै पुरानो भइसकेको देखिन्छ। भूकम्पले अलिकति ढल्काएको पनि रहेछ। भूकम्पको डरले हो कि त्यही भूतको डरले हो, त्यहाँ कोही पनि बस्दैनन् जस्तो लाग्छ। आजको यो कथाका सर्जकले आफ्नो नाम उल्लेख गर्नुभएको छैन, तर पनि निकै भयानक लाग्यो यो कथा। पुरानो घर भन्ने बित्तिकै निकै रहस्यमय हुने गर्छन्। मिठा अनुभवहरू पनि हुन्छन् यस्तो घरमा, अनि आङ नै सिरिङ्ग पार्ने कथाहरू पनि बन्छन् यस्तै घरबाट। एउटा चुक्कल लगाएको कोठाभित्र भएकी ती महिला आखिर कहाँ गइन् होला? आफ्नी आमा भन्ने सोचेको ती अन्जान महिलालाई राति 12-1 बजेतिर आफ्नो घरभित्र पाउँदा कति काँप्यो होला लेखकको मन। म पनि यो सोचेर निकै काँपेँ। साँच्चीकै मेरो मुटु अझै पनि ढुकढुक गरिरहेको छ। श्रोताहरू, यहाँहरूलाई आजको यो कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रिया नै हाम्रो लागि प्रेरणा बन्नेछ। हाम्रो फेसबुक पेज लाइक गर्न र युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीलाई इमेल मार्फत आफ्ना कथाहरू पठाउन पनि नबिर्सनुहोला। यसको लागि हाम्रो इमेल ठेगाना हो nepalibhootkatha@gmail.com, nepalibhootkatha@gmail.com। हस्त फेरि अर्को कथा लिएर, अर्को भूत कथा लिएर आउनेछु म सन्तोष। त्यतिन्जेललाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।